AP1 निर्वाचन बहस।
Extreme Energy Drink.
नमस्कार, निर्वाचन बहसमा स्वागत छ। म निराजन भण्डारी। निर्वाचन बहसमा उम्मेद्वारहरूसँग बहस गर्नको लागि यतिखेर हामी ऐतिहासिक, सांस्कृतिक र विविध कारणले गर्दा एउटा राष्ट्रकै गहना जिल्लाको रूपमा म भन्न चाहन्छु। यो जिल्ला भक्तपुर जिल्ला र भक्तपुर जिल्लाको पनि क्षेत्र नम्बर 1 मा आइपुगेको छु र यो एउटा महाविहारभित्र बसेर अब हामी यस क्षेत्रका एकजना उम्मेद्वारसँग निर्वाचन बहस गर्दैछौँ र उहाँसँग बहस गर्नु अगाडि छोटो जानकारी गराउँ। लामो समयदेखि नेपाल मजदुर किसान पार्टी तपाईँले सुन्दै आइरहनु भएको नाम हो। सधैँ प्रतिपक्षमा बस्ने नेपाल मजदुर किसान पार्टी भक्तपुरका जनतामाझ अत्यन्तै प्रिय पनि छ र भक्तपुरमा यो दुईवटै निर्वाचन क्षेत्रमा मजदुर किसान पार्टीका राम्रा भोटरहरू हरेक निर्वाचनमा देखिन्छन् र गएका निर्वाचनको कुरा गर्ने हो भनेदेखि यस क्षेत्र जहाँ म अहिले रहेको छु भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा यस पार्टीका केन्द्रीय सचिव समेत रहनुभएका प्रेम सुवालले दुई पटक जित हासिल गरिसक्नु भएको छ भने क्षेत्र नम्बर 2 भने नेमकिपाले गुमाएको अवस्था छ। अब यो 21 गते सम्पन्न हुन लागेको निर्वाचनमा भक्तपुरमा के नेपाल मजदुर किसान पार्टीले आफ्नो साख कायमै राख्ला, साख बढाउला अथवा नेपाल मजदुर किसान पार्टीको अवस्था पहिलाको निर्वाचनहरूभन्दा ह्रास होला अथवा तल आउला? हामी यो विविध विषयमा अहिले छलफल गर्छौँ। हाम्रो साथमा भक्तपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार समेत रहनुभएका नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवाल हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको क्षेत्रमा आएर यो बिहारभित्र कुराकानी गरिरहँदा त्यो फिलिङ चाहिँ बेग्लै छ क्या, रमाइलो एकदमै, त्यो भित्रको ऊर्जा होइन, यो ठाउँै त्यस्तो ठाउँ छ। तपाईँको क्षेत्रको कुरा गर्नुभन्दा अगाडि म समग्र राष्ट्रकै कुरा गर्छु। नेपाल मजदुर किसान पार्टीका कतिजना उम्मेदवार अहिले चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ देशैभरि?
देशभरि प्रत्यक्षमा 120 स्थानमा उम्मेदवार हुनुहुन्छ र त्यसमा महिला 45%, समानुपातिकमा 109 जना उम्मेदवार हुनुहुन्छ, त्यसमा महिला 53%। र यो किन हामीले यस्तो गर्नु पर्यो?
महिलाको सहभागिता त सबभन्दा धेरै रहेछ तपाईँको पार्टीमा।
धेरै हो र निर्वाचन आयोगले पनि प्रत्यक्षमा 33% पुर्याउनु र समानुपातिकमा 50% पुर्याउनु भनेर निर्देशनै दिएको हो। र यसमा हामीले समानुपातिकमा 50लाई 53मा बढायौँ र प्रत्यक्षमा 33 पुर्याउनु भन्ने जुन निर्देशन हो निर्वाचन आयोगको, त्यसमा हामीले 45% पुर्यायौँ।
योबाट त अरू पार्टीहरूले सिक्न पर्ने पो रहेछ। निर्वाचन आयोगले भने अनुसार अरू पार्टीहरूले त उम्मेदवारी पनि दिन सकेका छैनन् महिलाको, कसैको 9% छ, कसैको 6% छ,
6देखि 11%सम्म रहेछ सरकारमा गएका दलहरूको। र यसले के थाहा हुन्छ, सरकारमा गएका दलहरू महिलालाई राजनीतिमा समावेश गर्न अझै कन्जुसाइमै परेको हामी बुझ्छौँ। नेपाली जनताले बुझ्नु जरुरी छ।
मतलब नेपाल मजदुर किसान पार्टी मात्र एउटा यस्तो पार्टी देखियो अहिले तपाईँको यो कुरा सुनिरहँदा निर्वाचन आयोगले भनेको भन्दा पनि राम्रो सङ्ख्यामा दुवैतिर महिला उम्मेदवार तपाईँहरूले उठाउनु भयो। पटक पटक सत्तामा गएका केन्द्रीय नेता हुँ भन्ने, सबै चिजै हामीले बनाएको हो भन्ने त्यो नियम पनि बनाउनमा भूमिका खेल्ने पार्टी र नेताहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ जस्तो निर्वाचन आयोगले भनेको कुरा पनि नमान्ने किन होला? तपाईँको विश्लेषण के छ?
त्यो त उहाँहरूलाई थाहा होला, उहाँहरूको मनसाय अहिलेसम्म सबै संवैधानिक नियुक्तिहरू हामीले नै गरेको, हाम्रै कार्यकर्ता भएपछि हामी नेतालाई यो आयोगले के नाप्न सक्छ भन्ने होला। यही यो देश र जनताप्रति व्यवस्था गर्ने यो सरकारमा गएका दलहरूकै कारण भदौ 23-24 गतेको दुर्घटना भएको हो नि। देश र जनताको दुःख कष्ट समस्या समयमै समाधान नगर्ने, अब प्रधानमन्त्री उपप्रधानमन्त्री मन्त्री बरोबर हुने र देशमा सम्भावित विध्वंस के कस्तो हुँदैछ भनेर पूर्व अनुमान पनि गर्न नसक्ने र अब शासक दलहरूमा यही एउटा अहङ्कार छ, जसले गर्दा 35 वर्ष भयो नेपाली जनताले आफ्नो देशमा काम पनि पाएन र सबै युवालाई विदेश पठाए सरकारमा बस्नेहरूले र दाल चामल तरकारी फलफुल समेत अब भारतसँग किनेर खानुपर्ने, हाम्रो जग्गा जमिन बाँझो छ।
र यो अवस्था यो आउनु चाहिँ सरकारमा गएकै दलहरूको कारण।
त्यो दलहरूको कारणले आयो तपाईँले भन्नुभयो। मतलब सबै ठाउँहरूमा यही राजनीतिक दलका नेताहरूले यिनीहरू नै सरकारमा हुँदा नियुक्त गरेका छन्, त्यही भएर हामीलाई चाहिँ नियम लाग्दैन अथवा कसले के गर्ने भन्ने जस्तो उन्मुक्तता देखियो भन्ने तपाईँले जुन कुरा गर्नुभयो नि, निर्वाचन आयोगलाई तपाईँले एउटा पार्टीको सचिवको हिसाबले पनि के भन्नुहुन्छ? निर्वाचन आयोगले यति यति प्रतिशत महिला अनिवार्य भन्दा भन्दै पनि किन त्यति प्रतिशत अनिवार्य नहुँदाखेरि पनि चुप लाएर बसिरहन्छ?
निर्वाचन आयोगले स्पष्टीकरण सोध्ने र ती दलहरूलाई, निर्देशनलाई उल्लङ्घन गर्ने दलहरूलाई अब यो निर्वाचनमा सहभागी गराउनै रोक्नुपर्ने हो। न त आयोगको त औचित्य देखिएन नि। आयोगको पैसा त नेपाली जनताको पसिनाको कमाइ हो नि। त्यो पसिनाले त्यहाँ मसी प्रयोग भयो, कागज प्रयोग भयो, कर्मचारी प्रयोग भयो, त्यो कागजपत्र त सबै पार्टीहरूलाई पठाएकै हो। अब पठाएपछि त गर्नु पर्यो। जस्तो फागुन 1 गते, फागुन 3 गतेभित्र घोषणापत्र जारी गर्नु भनेर पनि निर्देशन दिएको हो। अब प्रधानमन्त्री दाबी गर्ने पार्टीहरू, हिजो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खाएका पार्टीहरू यसमा पनि यो आयोगको निर्देशनलाई पालना गर्न चाहेन।
तपाईँले एकदमै गम्भीर कुरा गर्नुभयो क्या। हो, तिनीहरू त मानेनन् राजनीतिक दल, राजनीतिक दलका नेताहरू हामी नै हौँ, कानुनै हामीलाई कसले के गर्ने भन्ने लाग्यो होला उनीहरूलाई। तर निर्वाचन आयोग जस्तो स्वायत्त संस्था चाहिँ निर्वाचनको सम्मुखमा यी चिजहरूलाई किन हेर्दैन भन्ने चाहिँ तपाईँले निर्वाचन आयोगलाई चाहिँ के भन्नुहुन्छ? किन आयोग यति कमजोर भएको होला तपाईँको विश्लेषणमा?
त्यही त अब दुई तिनवटा उदाहरण त हामीसँगै छ होइन, नेपाली जनताले देखेकै हो। कतिले आचार संहिता उल्लङ्घन, अब ठुल्ठुलो स्वरले नकराउनु, सभा गर्नु, अरू बेला नकराउनु, गाडीको लाम नलगाउनु, मान्छे धेरै नथुपार्नु र लोगो बनाएर टी सर्ट बनाएर प्रचार नगर्नु, क्याप नबनाउनु भनेको सबै कुरो उल्लङ्घन छ। जनताले देखेकै हो नि। अब यो महिला उम्मेदवारको भयो, घोषणापत्रको विषय भयो, आचार संहिता र निर्देशन उल्लङ्घन भइरहेको छ।
आचार संहिता उल्लङ्घनका यी कुराहरू भए
यसकारण निर्वाचन आयोगले अब संवैधानिक परिषदले आयोगका पदाधिकारीहरू नियुक्ति हुने हो। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष अनि प्रधान न्यायाधीश सदस्य, सभामुख सदस्य, राष्ट्रिय सभाका अध्यक्ष सदस्य, उपसभामुख सदस्य, विपक्षी दलका नेता सदस्य। अब यहाँ त विपक्षी दल जोसुकै भए पनि प्रभावकारी भूमिका निर्वाह नगर्ने, भोलि हामी नै हो प्रधानमन्त्री पालै पालो खाने, अहिलेको सरकारलाई हामीले बढी आलोचना गरेको खण्डमा भोलि आफै प्रधानमन्त्री हुनुपर्ने हुन्छ, किन गर्ने भनेर प्रमुख विपक्षीको संवैधानिक व्यवस्था, तर पालै पालो सरकारमा जाने। वास्तवमा पहिलो दलले सरकारको नेतृत्व गर्ने, दोस्रो दल प्रमुख विपक्षी हुनुपर्ने हो। अब यहाँ त तेस्रो दललाई पहिलो र दोस्रोले पालै पालो सरकारमा बसाल्यो, पछि पहिलो र दोस्रो मिलेर सरकार बनायो। यो संविधान विपरीत, संसदीय व्यवस्था विपरीत, प्रमुख विपक्षी, अब संसद भनेको विपक्षीको हुनुपर्ने हो। यहाँ संसदलाई पालै पालो सरकारमा गएकाहरू, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरूले आफ्नो निर्देशन पालना गर्न हुने थलोको रूपमा बनायो। यसरी
एकदमै अब यो कुराहरू त जगजाहेरै छ, त्यसकै विस्फोट विभिन्न रूपबाट भइरहेछ। तपाईँले अघि नै भन्नुभयो 23-24को घटना पनि यही विविध कारणहरूले भएका हुन्। अब ती कुराहरूलाई थाती राखेर हामी 21को चुनाव केन्द्रित भएर कुराकानी गर्नुपर्दा नेपाल मजदुर किसान पार्टीका जति पनि उम्मेदवारहरू उठाउनु भएको छ तपाईँहरूले समानुपातिक र प्रत्यक्ष दुवैमा कस्तो छ अहिले नेपाल मजदुर किसान पार्टीको लहर भनौँ, विश्वास जनतामा कस्तो पाइरहनु भएको छ?
अब नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू देशैभरि हाम्रा उम्मेदवारहरू सबै जित्नुभयो भने सुन्दर भविष्य बनाउन, नयाँ युगको सुरुवात गर्न, भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्न र प्रजातन्त्रलाई विजयीतर्फ अगाडि बढाउन परिस्थिति परिपक्व हुने सङ्केत मिल्छ। यदि नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू देशैभरि जनताले चिन्नु भएन, उहाँहरूलाई चिन्न सक्नु भएन भने फेरि पनि प्रधानमन्त्री बन्छु भन्दैमा पछि लाग्ने, मन्त्री बन्छु भन्दैमा पछि लाग्ने। 35 वर्ष हेऱ्यौँ नि हामीले, प्रधानमन्त्री भएकाहरूको, उप प्रधानमन्त्री भएकाहरूको, मन्त्री भएकाहरूको देशलाई 28 खर्ब ऋणमा पुर्यायो। अनि बजेटको आम्दानी के हो भनेर अर्थमन्त्रीहरूसँग सोद्धा नेपालीले आफ्नो जग्गा जमिन बेचेर बाइक र गाडी किन्यो भने त्यसमा कर उठाउन पायो भने बजेट राम्रो हुन्छ अरे। अनि दोस्रो के हो भनेर सोद्धा नेपालीले सुर्ती, खैनी, बिडी, चुरोट, मदिरा, रक्सी, बियर खायो भने त्यसमा अन्तशुल्क बढी लगाउन पाइन्छ अनि अलिकति बजेट बलियो हुन्छ अरे। अनि अर्को के हो भनेर सोद्धा त्यो त ऋण ल्याउने हो, अहिले त तलब खुवाउनु पनि ऋणैले अनि ऋण तिर्न पनि ऋण लिइरहेको भन्ने कुरा गर्यो। जुन यो बजेटको स्रोतहरू हो, सरकार यो 35 वर्ष यता सरकारहरूले बनाएको यो कामै नलाग्ने, देशलाई एकदमै कमजोर बनाउने यो बजेटका स्रोतहरू हुन्। यसलाई अन्त्य गर्नको निम्ति नेपाली जनताले अब नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाउनुहुन्छ यो फागुन 21 गते भन्ने विषयमा हामीलाई धेरै विश्वास छ।
भक्तपुर क्षेत्र नम्बर 1बाट तपाईँ प्रतिस्पर्धामा हुनुहुन्छ। अब यहीँका अरू उम्मेदवारहरूले त तपाईँलाई पनि अनेक कुरा भन्लान् होइन, प्रेम सुवालले अब जित्दैन पनि भन्लान्, भन्न पनि पर्यो चुनावमा। तर तपाईँ बाहेक अरू व्यक्तिहरू जितेर संसदमा मादल चुनाव चिन्हसहित नेपाल मजदुर किसान पार्टीका कतिजना सांसद आउँछन् भन्ने तपाईँहरूको आन्तरिक विश्लेषण छ अहिले?
Extreme Energy Drink. Extreme Energy Drink.
अहिले नेपाली जनताको सेवा निस्वार्थ रूपले गर्ने पार्टी भनेकै नेपाल मजदुर किसान पार्टी हो। अब खोप कलेजहरू खोलेर 77 जिल्लाका गरिबका छोराछोरीहरूलाई हामीले उच्च शिक्षा अध्ययन गराएका छौँ। अहिलेसम्म देशभरिका 44,000 विद्यार्थी भक्तपुर आएर उच्च शिक्षा हासिल गरेको अवस्था छ। 9,000 इन्जिनियरले भक्तपुर आएर इन्जिनियरिङ गरेको अवस्था छ। र हामी खोप विश्वविद्यालय खोलेर अब गरिब जनताका छोराछोरीलाई मेडिकल कलेज खोल्ने भनेर अगाडि बढिरहेका छौँ। र यो सबै दृष्टिकोणले अब नेपाल मजदुर किसान पार्टीको प्रत्यक्ष र समानुपातिक दुवैतिरका हाम्रा उम्मेदवारहरूलाई जनताले विजयी गराउनुहुन्छ भने हामीलाई धेरै विश्वास
होइन। पार्टीहरूले उम्मेदवार चुन्दा अथवा अहिले पनि अब तपाईँ पार्टीको केन्द्रीय सचिवै हुनुहुन्छ, त्यस कारणले गर्दा एउटा समीक्षा त हुन्छ नि त। जस्तो कङ्ग्रेसले हामीले यति सिट, जस्तो गगन थापाले चाहिँ 100 चाहिँ कटाउँछौँ हामी भन्नुभएको छ होइन, जस्तो रासपाले 152 सिटको दाबी गरिरहेछ हामी यति जति जित्छौँ भनेर, नेपाली कम्युनिस्ट पार्टी भन्छ सबभन्दा ठुलो पार्टी हामी नै हुन्छौँ होइन, नेकपा एमाले भनिरहेको छ हामीले राम्रो मत ल्याउँछ, प्रधानमन्त्री नै हाम्रै पार्टीको चाहिँ अध्यक्ष हुने हो भनेर। नेपाल मजदुर किसान पार्टीको पनि त्यस्तो केही आकलन छैन? मेरो क्वेसन चाहिँ त्यो हो।
छ, किन नहुनु, त्यही त मैले भन्दैछु। हाम्रा उम्मेदवारहरू सबै एक से एक योग्य हुन्। पार्टी देश र जनताको निस्वार्थ सेवा गर्दै आएको प्रत्यक्ष र समानुपातिकमा नेपाली जनताले हाम्रा साथीहरूलाई जिताउनको निम्ति पार्टीको माडल चिन्हमा छाप लगाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र अब योभन्दा अगाडि सरकारमा 35 वर्ष यता प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री भएकाहरूको यो जितको आकलन हो। त्यो चाहिँ यो कुनै जगमा आधारित होइन, किन हिजो उहाँहरू टेस्टेड हो नि, परीक्षणमा असफल भएका पार्टीहरूलाई फेरि नेपाली जनताले विश्वास गर्नुहुन्छ भन्ने हामीलाई लागेको छैन।
तपाईँको निर्वाचन क्षेत्र भक्तपुर क्षेत्र नम्बर 1 को बारेमा म थोरै यहाँ कुरा गर्छु। यहाँ कुल मतदाता 1,07,054 जना हुनुहुँदो रहेछ, जसमध्ये पुरुष मतदाता 52,066 जना र महिला मतदाता 54,988 जना हुनुहुँदो रहेछ है। अनि यो क्षेत्रको कुरा गर्नुपर्दा यहाँ राजनैतिक दलका 16 जना र स्वतन्त्र 9 जना गरेर 25 जना उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुँदो रहेछ। अब यी 25 जना चुनावी प्रतिस्पर्धामा उत्रिरहँदा नेपाल मजदुर किसान पार्टीको मादल चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा रहनुभएको तपाईँ प्रेम सुवाललाई नै भोट किन दिने यहाँका मतदाताले?
यो विषय त अलिकति मैले अघि पनि उल्लेख गरेँ। सरकारमा गएका दलहरूले 35 वर्ष यता विदेशी मित्रले दिएको उद्योग धन्दा समेत बेचेर विदेशीलाई समेत बेचिदियो र त्यसको कमिसनबाट उनीहरूले पछिल्ला चुनावहरूमा पटक पटक जिते र तैपनि देश र जनताको निस्वार्थ रूपले सेवा गरेनन्। देश झन्झन कमजोर अवस्थामा पुग्यो, नेपाली त नेपालमा बस्नै नसक्ने अवस्थामा पुर्याइदियो, सबैलाई पासपोर्ट नै विदेश पठायो। र हेर्नुहोस्, महिलाहरूलाई पनि विदेश वैदेशिक रोजगारीमा कुवेतमा पुगेका महिलाहरूको संसदीय टोलीको रिपोर्ट छ, सरकारमा बसेकै दलहरूका सांसदहरू पुगेर ल्याएको रिपोर्ट, त्यसमा के लेखाएको छ, हाम्रा दिदीबहिनीहरूलाई कुवेतको सडकमा उभ्याइराखेको, अनि किन भनेर सोद्धा हाम्रा सांसद सदस्यहरूले अब यहाँका साहु महाजनहरूले हामीलाई हाम्रो उमेर जिउडाल हेरेर मूल्य राखेर किनेर लैजान्छ।
खतामा भन्छ त्यसलाई, घरमा काम गर्ने
सरकारमा त्यही त, सरकारमा प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री भएकाहरूको काम यही हो के हाम्रा दिदीबहिनीहरू भेडा बाख्रा हुन्, बिक्री गर्न पाइन्छ? हो, यो सबै यो 35 वर्ष यताका सरकारहरूले गर्दै आएको हो। र एमसिसी जस्तो अमेरिकी सेना आउँछ है भनेर त्यत्रो हामीले विरोध गऱ्यौँ। अब अमेरिकी सेना आयो भने चार पाटा मोडेर थानकोट कटाइदिनु, मलाई सर्वस्व हरण गरिदिनु भनेर सरकारमा जानेहरूले बोलिदिए संसद। अब हिजो अस्ति होइन, सरकारमा जानेहरू सबैले अब एक ठाउँमा उहाँले बोल्नुभयो, अर्को ठाउँमा अर्कोले बोल्नुभयो, सरकारमा जाने सबै पार्टीहरूको समर्थन त्यसमा छ। अब हिजो अस्ति टुडीखेलमा अमेरिकी सेना नाच्न आयो हेर्नुहोस् भनेपछि यो अमेरिका भनेको युद्धको व्यापारी हो र हतियारले तह लगाउने भनेर संसारलाई तर्साउन खोजिरहेछ। भर्खरै भेनेजुएलाका राष्ट्रपतिलाई राति गएर अपहरण गरेर आफ्नो देशमा थुनामा राखेको छ। भेनेजुएलाका राष्ट्रपतिले भनेको कुरा तिनवटा हो। एउटा, हाम्रो देशको ग्यास र तेल हामीलाई नै चाहिन्छ, हामी यसलाई निजीकरण गर्दैनौँ, हामी कुनै विदेशी कम्पनीलाई दिँदैनौँ। र त्यसपछि हामीसँग अनेक बहुमूल्य सुन लगायतको खनिज छ, त्यो पनि हाम्रो हो, हामी कुनै विदेशी कम्पनीलाई दिँदैनौँ। र हाम्रो एउटा आर्थिक प्रणाली छ, त्यो भनेको सामाजिकीकरण, राष्ट्रियकरण, हामी निजीकरण गरेनौँ। त्यति भन्नासाथ राति गएर अपहरण गरेर कब्जा गरेर ल्यायो। अब ट्रम्प प्रशासनको यो विषय त अमेरिकामै लाखौँ लाख मान्छेले विरोध गरे नि, ट्रम्प नयाँ राजा बनाएको हो, हामी मान्दैनौँ भनेर लाखौँ लाखले। संसारमा धेरै देशमा जुलुस निस्क्यो। काठमाडौँमा जुलुस भनेको नेपाल मजदुर किसान पार्टीको निस्क्यो। यो सरकारमा गएका पार्टीहरू कसैले पनि जुलुस निकाल्न सकेन। भनेपछि निजीकरण गर्ने, एमसिसी ल्याउनेलाई नेपाली जनताले भोट दिएको खण्डमा भस्मासुरलाई बददार हुन्छ। त्यसैले नेपाल मजदुर किसान पार्टीको माडल बज्छ र बजाउनुपर्छ नेपाली जनताले देशको हितको निम्ति, जनताको हितको निम्ति भन्ने हाम्रो सारा जनतालाई अनुरोध हो।
मजदुर किसान पार्टीबाट जितेर संसदभित्र गइरहँदा तपाईँहरू चाहनु भएको भए सरकारमा जानुहुन्थ्यो, हरेक पटक तपाईँहरूको सङ्ख्या पनि त्यस्तै थियो होइन, उप प्रधानमन्त्री हुनुहुन्थ्यो होला, मन्त्रीहरू हुनुहुन्थ्यो होला, त्यो सबै चिजहरू तपाईँहरूलाई अफर पनि थियो। तर नेपाल मजदुर किसान पार्टीले कहिले पनि त्यो गरेन, सरकारमा गएन। सधैँ ऊ अरू जोसुकै प्रतिपक्षी हुन्, नेमकिपा चाहिँ एउटा सधैँ स्थायी प्रतिपक्षको रूपमा संसदभित्र दह्रो रूपमा आवाज उठाइरहेको छ। यति हुँदा हुँदै पनि मजदुर किसान पार्टी एउटा पार्टीगत रूपमा जुन एउटा विशाल वृक्ष भएर त्यो झाँगिँदै जानुपर्ने हो, त्यो चाहिँ तपाईँहरूले अलि नगर्नु भए हो कि अथवा हामीले नबुझिया हो कि होइन? निकै वर्ष भयो नि त तपाईँहरूले त पार्टी बनाउनमा त त्यति धेरै मेहनत गर्नु भएको जस्तो देखिन्न नि। यो चुनावमा त्यसको रिजल्ट आउँछ, अलिकति पार्टी सुदृढ छ भन्ने सङ्केत यो चुनावले दिन सक्छ?
Extreme Energy Drink. Extreme Energy Drink.
यो चुनावले त्यस्तो कुनै नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू जितेको खण्डमा मैले अघि पनि भने, सुन्दर भविष्य, नयाँ युगको सुरुवात, प्रजातन्त्रको विजयीको बाटो चाहिँ अगाडि बढ्नेछ। र यो 35 वर्ष यता प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री बनेकै पार्टीहरूलाई फेरि जनताको मत उनीहरूले नै अब लोभ्याएर फसाएर लिएको खण्डमा देश झन् दुर्गतिमा जानेछ। र अनि नेपाल मजदुर किसान पार्टीको यो लामो समयसम्म पनि हाम्रो विजयी किन भएन भन्ने यहाँले जुन जिज्ञासा राख्नुभयो, यो पुँजीवादी चुनाव हो र पुँजीपति वर्गले संसारमै गर्दै आएको थाकेको घोडा फेर्ने, एउटा पार्टीलाई सरकारमा पुर्याउँछ, उसले देश र जनताको सेवा गर्न सक्दैन, अनि अर्को चुनावमा अर्कोलाई दिन्छ, उसले पनि गर्न सक्दैन, अर्कोलाई दिन्छ, फेरि अर्कोलाई। अहिले 5वटा प्रधानमन्त्रीको प्रस्ताव त्यही हो, पालै पालो घोडा फेर्ने भन्नेको यही हो। र यो पुँजीवादी व्यवस्थाकै पुँजीपति वर्गकै सञ्चालक समितिको रूपमा रहने पार्टीहरू जसले निजीकरण गरे, जसले नेपालको नदीनाला सबै भारतलाई दिए, जसले एमसिसीको नाउँमा विदेशी सेना यहाँ प्रवेश गराउने काम गरे र जसले विदेशी पुँजी ल्याएर नेपाललाई नौ उपनिवेश बनाउने, नेपालको धन सम्पत्ति विदेशमा राख्न पठाउने अनि विदेशीको पुँजी ल्याएर यहाँ लगानी गर्ने, नेपालीलाई शोषण गर्न लगाएर नाफा विदेशमा पठाउने काम गरे, ती पार्टीहरूलाई अब नेपाली जनताले विश्वास गर्नु हुँदैन। र जाति भाषा क्षेत्रको पनि हुन्छ चुनावमा, सबै जनताको राजनीतिक चेतना स्तर अहिले माथि उठिसकेको छैन, अनि आफ्नो जाति आफ्नो भाषा भनेर पनि मत दिने गरेको हामी पाउँछौँ। अब जनताले बुझ्दै गएपछि वर्गीय कुरा अगाडि आउँछ, जाति भाषा क्षेत्रको कुरा आउँदैन। नेपाल मजदुर किसान
जस्तो मजदुर किसान पार्टीकै कुरा गर्दा भक्तपुरमा राम्रो छ मजदुर किसान पार्टीको, ठिकै हो, राम्रै पार्टी छ, राम्रो नेताहरू छन् त्यसमा होइन, उनीहरू राम्रो पार्टी हो, उनीहरू सरकारमा पनि जाँदैनन्, प्रतिपक्षमा छन् भन्ने एउटा इमेज चाहिँ छ। तर मैले अघि नै तपाईँलाई भने नि, त्यसलाई त्यो पार्टीलाई अलिकति भर्खर आएका पार्टीहरू चाहिँ धुमधडाकाका साथ अगाडि बढिरहेछन्। मजदुर किसान पार्टीले किन आफ्नो पार्टी चाहिँ त्यो व्यापक बनाउनेतर्फ लागेन भन्ने मेरो जिज्ञासा चाहिँ त्यो हो क्या।
46 सालपछि हाम्रो पार्टी अध्यक्षज्यूलाई केही त्यस्तै मान्छेहरू आएर पार्टीलाई ठुलो बनाउने हो कि भनेर सहयोगको कुरा गरेका थिए। हाम्रो अध्यक्षज्यूले के भन्नुभयो भन्दाखेरि नेपाल मजदुर किसान पार्टीको वर्ग आधार भनेको कामदार वर्ग हो र मजदुर र किसान, ससाना साहु महाजन व्यापारी, ससाना उद्योगी, शिक्षक, प्राध्यापक, बुद्धिजीवी, लेखक, कवि, कलाकार, पत्रकार, डाक्टर, इन्जिनियर, त्यस्ताहरूको पार्टी हो यो। र यो एकैचोटि कसैको सहयोगबाट ठुलो हुन खोज्ने पार्टी होइन, जनतालाई राजनीतिक रूपले चित्त बुझाउँदै शिक्षित पार्दै अगाडि बढ्ने पार्टी हो। र यो काम भनेको गाह्रो हो, समय पनि लाग्छ। किन भन्दाखेरि आज धान रोपेर भोलि त काट्न मिल्दैन नि, 4 महिना पर्खनु पर्यो, गोडमेल गर्नु पर्यो, अनेक छ, पानी राख्नु पर्यो। राजनीति त्यसरी आजको भोलि पल्टिने चिज होइन। यदि त्यस्तो भयो भने त्यो रहस्यको विषय हो। हाम्रो पार्टी त्यो रहस्यमा फस्न चाहेको छैन। र बेलायती उपनिवेशवादले भारतलाई 210 वर्ष शासन गर्यो। बेलायती भारतीय जनताले त 2 दिनमै धपाउन चाहेको हो नि, तर 210 वर्ष लाग्यो धपाउनलाई। नेपालमा राणा शासन 104 वर्ष लाग्यो हटाउन। हामीलाई त 4 सेकेन्ड पनि राख्न मन थिएन हाम्रा पुर्खाहरूलाई। तर राजनीतिक रूपले परिवर्तन ल्याउने भनेको रातारात हुने होइन र राजनीतिक पार्टी भनेको रातारात फल्ने होइन। यदि फल्यो भने त्यो रहस्यको विषय हो,
मतलब अहिले रातारात फलेको जस्तो तपाईँको सङ्केत अवस्था हेर्दाखेरि 3-4 वर्षमै रासोपा भन्ने एउटा पार्टी आएर जुन एउटा लहर देखिएको छ नि, त्यसमा ठुलो रहस्य छ तपाईँको मतलब।
जनताको होइन, त्यो जनताको होइन, त्यो जुनसुकै पार्टी होस्, जुनसुकै पार्टी होस्, आधारमा जनतालाई सङ्गठन नगरी उताको पार्टीको मान्छे तान्यो यता ल्यायो, उताको पार्टीको मान्छे तान्यो यता ल्यायो, होइन, त्यसरी बनेको पार्टीहरूबाट जग लिन सक्दैन, देश र जनताको निस्वार्थ सेवा हुँदैन। त्यस्ता पार्टीहरूलाई विदेशी साम्राज्यवादीहरूले, विस्तारवादीहरूले प्रयोग गरेको हुन्छ।
Extreme Energy Drink.
यो भक्तपुर 1मा तपाईँलाई यो पटक जनताले किन जिताउने भनेर तपाईँले अघि नै पनि भन्नुभयो होइन, तर तपाईँ फेरि संसदमा जानुहुन्छ, एक दुईजना तपाईँ एक्लो व्यक्ति हुने सम्भावना फेरि पनि छ भन्ने विश्लेषण गरिन्छ। अब बुलन्द रूपमा उठाउनुहुन्छ, तपाईँले देशप्रेमको कुरा उठाउनुहुन्छ, राष्ट्रियताको कुरा उठाउनुहुन्छ, भ्रष्टाचारको कुरा उठाउनुहुन्छ, त्यो एकदम राम्रो छ। त्यसमा 100% सबैले ताली नै बजाएका छन्। त्यसमा नेपाल मजदुर किसान पार्टी व्यक्तिगत रूपमा प्रेम सुवाललाई सबैले प्रेम सम्मान नै गर्छन् होइन। तर त्यति गरेको भरमा यहाँका जनताले सधैँ तपाईँलाई नै चाहिँ किन जिताउनु पर्ने त भने, अब न तपाईँहरू सरकारमा गएर ठुलो प्रोजेक्टहरू यहाँ ल्याउनुहुन्छ, प्रतिपक्षमै बस्नुहुन्छ होइन, पटक पटक प्रेम सुवाललाई नै तेस्रो पटक ह्याट्रिक हुनेहरू किन जिताउने?
त्यो त हरेक रात त चन्द्रमा उदाइरहन्छ नि, यो सधैँ चन्द्रमा उडायो भनेर त त्यसको विरोध गरेर त्यो विज्ञानको नियम त पुरा हुँदैन। नेपाल मजदुर किसान पार्टीले देश र जनताको निस्वार्थ सेवा गर्ने भनेर नै अहिलेसम्म यो पार्टी स्थापना भएको र गरिरहेको काम पनि त्यही हो। त्यसो भएको हुनाले नेपाली जनताको माया नेपाल मजदुर किसान पार्टीले सधैँ पाइरहनुको मुख्य आशय पनि यही हो। अब हाम्रा साथीहरू कर्णालीमा पनि जित्नु भयो
जस्तो भक्तपुर 1बाट ह्याट्रिक विजय हासिल गर्छु भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
होइन। मैले अघि पनि उल्लेख गरेँ, नेपाल मजदुर किसान पार्टीका प्रत्यक्ष र समानुपातिक सबै उम्मेदवारहरूलाई नेपाली जनताले यो पटक मत हाल्नुहुन्छ। यसको विकल्प खोज्नु भनेकै देश र जनताको लागि अझै हामी अप्ठ्यारोमा पर्ने हो। नेपाल मजदुर किसान पार्टीको विकल्प अहिले छैन देशमा। त्यसो भए हुनाले नेपाली जनताले बुझ्नु भएको छ, फागुन 21 गतेको प्रतिनिधि सभा चुनावमा प्रत्यक्ष र प्रतिनिधि समानुपातिकमा नेपाल मजदुर किसान पार्टीका सबै उम्मेदवारलाई नेपाली जनताले जिताउनु हुनेछ भन्ने हामीलाई विश्वास छ।
फेरि पनि त्यही प्रकारको त्रिशङ्कु संसद बन्यो, सबै राजनीतिक दलहरूले अलिअलि मत ल्याए, मिलिजुली नै सरकार बन्नु पर्यो भने नेपाल मजदुर किसान पार्टीको चाहिँ त्यतिखेरको शैली भनौँ, उसको निर्णय पहिलाको जस्तै हुन्छ कि अब अलिकति पुनर्विचार गर्छ नेमकिपाले?
अब मित्र देशहरूले दिएको सार्वजनिक संस्था नै बेचेर खाने, विदेशी सेना आउने भन्दा भन्दै एमसिसी सम्झौता पास गर्नेहरूसँग हाम्रो सैद्धान्तिक मतभेद छ। अब नेपाली जनताले पनि यो मतभेद बुझ्नु भएको हुनाले अब यो 35 वर्ष यता प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीमा पुगेका पार्टीहरूलाई अब नेपाली जनताले फागुन 21 गते विश्वास गर्नु होला जस्तो लाग्दैन।
मतलब 35 वर्षदेखि प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री भएका नेताहरू, पार्टीहरूलाई विश्वास गर्नु हुँदैन, उनीहरूलाई जिताउनै हुँदैन भन्ने तपाईँको धारणा छ।
मन्त्री भएका अब विश्वास गर्दैन नेपाली जनताले, त्यो गर्नै हुँदैन।
अब जिताउने त कसलाई? सबै नेपाल मजदुर किसान पार्टीकै क्यान्डिडेटलाई मात्रै जिताउने?
मैले विकल्पै त्यही हो, देश र जनताको निस्वार्थ सेवाको लागि देशलाई माथि उठाउने हो भने यो बाहेक अर्को विकल्पै छैन।
अब प्रचण्डले भन्नुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको अरू कुनै विकल्प छैन, केपी ओलीले भन्नुहुन्छ नेकपा एमाले भन्दा राष्ट्रवादी र विकल्प भएको पार्टी नै छैन, गगन थापा भन्नुहुन्छ अब नेपाली कङ्ग्रेस त नयाँ फर्ममा आइसक्यो, यो त सबभन्दा नयाँ युवाहरूको पार्टी हो भन्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तै छ भने जनतामा सबै नेताहरूले जुन तपाईँले त्यही भन्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही भनेको छ होइन, धर्म र राजा बोक्ने हामी हो, हामीभन्दा त को हुनसक्छ र अब्बल भनेको छ। मतलब जनतालाई सबैले यो कुरा गरिरहँदा जनता दिग्भ्रमित हुँदैनन्?
होइन। देश र जनताको निस्वार्थ सेवा आफू कुर्सीमा पुगेपछि गरेर देखाउनुपर्छ। उहाँहरू पुगिसक्नु भएको हो अनि त्यो जिम्मेवारी निर्वाह गर्न नसकेर आज यो देशमा यो सङ्कट आइपुग्यो। यो त 84मा हुनुपर्ने चुनाव यही प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री बनेका पार्टीहरूको कमजोरीको कारण, असक्षमताको कारण अहिले यो चुनाव आएको हो। त्यसकारण अब फेरि पनि यो प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरू विभिन्न काण्डमा फँसेकाहरू फेरि कोही ललिता निवास काण्ड, कोही भुटानी शरणार्थी काण्ड, कोही यो के पतञ्जलि काण्ड, कोही गिरिबन्धु काण्ड, कोही ओम्नी काण्ड, कोही पासपोर्ट काण्ड, कोही गिटी ढुङ्गा काण्ड। हेर्नुहोस् न, कोही यो देशलाई के यो देशलाई सिक्किम जस्तै बनाइदिन्छौँ हामी प्रधानमन्त्री दियो भने भन्ने काण्डमा फँसेकाहरू।
काण्डभन्दा बाहिर छैन।
र यो त यो 35 वर्ष यता प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरू त साम्राज्यवाद र विस्तारवाद नामका रामहरूको यिनीहरू त विभीषण हुन्, यिनीहरू लिन्डुप डोर्जेहरू हुन्, यिनीहरू यो अवस्था भएको हुनाले अब विभीषण, लेन्डुप दर्जे र यो भारतको ट्रोजन हर्स पनि हो। भारतको ट्रोजन हर्स भनेको भारतको सेना आउन नपर्ने गरी जिम्मा लिएर आउनेहरू। अब तिनीहरूलाई, ती पार्टीहरूलाई फेरि नेपाली जनताले मत दिन्छ भने हामीलाई विश्वास छैन।
अब खोइ उनीहरूकै झन्डा बोकेका छन्, हिँडेका छन् मतदाताहरू, उनीहरूकै लहर छ, उनीहरूकै प्रचार प्रसार छ। अब तपाईँले भन्नुभयो जस्तो भए त हुन्थ्यो त।
प्रजातन्त्रमा अब मान्छेहरू लाग्न पाउँछन्, तर सडकमा पुगेका सबै त्यति मात्र होइन नि मत हाल्ने त, मत हाल्ने त त्योभन्दा असङ्ख्य बढी छन्।
एकदमै।
त्यसैले हामीलाई विश्वास छ अब नेपाली जनताले बुझ्नु भएको छ। आजको यो हाम्रो निर्वाचन बहसबाट पनि एपी वानको टेलिभिजन मार्फत पनि नेपाली जनताले बुझ्नुहुनेछ। अब फागुन 21 गतेको मत मादलमै छाप हाल्नुपर्छ भन्ने कुरा नेपाली जनताले बुझ्नुहुनेछ भन्ने उनलाई विश्वास छ।
हुन्छ, यहाँको व्यस्त समयको बावजुद एपी वानलाई समय दिनुभयो, यसको लागि हामी धेरै आभारी छौँ र तपाईँलाई विजयको लागि शुभकामना।
हस्, एपी वानका सबै परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्।
हस्।
एपी वान निर्वाचन बहस।
Extreme Energy Drink.